नमस्कार, म लक्ष्मण शर्मा। नेपाली कांग्रेसले आज 44औं बीपी स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। विशेष महाधिवेशनपछि दुई कित्तामा विभाजित कांग्रेसका दुवै पक्षले बीपी स्मृति दिवसको अवसरमा विभिन्न कार्यक्रम गरे र बीपीको गुणगान पनि गाए। तर अहिलेको यो जटिल राजनीतिक परिवेशमा नेपाली कांग्रेसले बीपीले आत्मसात गरेको राजनीतिक बाटो छोडेको भान भएको छ। आज बीपी स्मृति दिवस मनाइरहँदा नेपाली कांग्रेसले बीपी पथलाई कति पछ्याउन सकिरहेको छ त? कांग्रेसभित्र देखिएको विभाजनले नेपालको राजनीतिमा कस्तो असर पार्ला? यी विषयमा छलफल गर्नका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
नेपाली कांग्रेसले आज 44औं बीपी स्मृति दिवसको अवसरमा दुईवटा छुट्टा छुट्टै कार्यक्रम गरे। कार्यक्रममा नेताहरूले बीपीको गुणगान पनि गाए, बीपीको भजन टाइपले नै गाए, तर उनीहरूले बीपीको सम्मान गर्न सके जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिला त म यो बडो गजब दिनहरू छन्, एक दुईवटा संयोग भनौँ त्यसलाई, गजब के भन्नु, संयोग भनौँ। 6 गते बीपी कोइरालाको देहावसान, पार्थिव अवसान भयो। 7 गते पुष्पलालजीको भयो र चाहिँ बालकृष्ण समको पनि यही हप्तामा भयो। यो तीनजना आफ्ना आफ्ना ठाउँका आफ्ना आफ्ना क्षेत्रका शिखर व्यक्तित्वहरू हुन्। साउन महिनामै संयोगले जुटेको छ। म तिनैजनाप्रति श्रद्धाञ्जली दिन चाहन्छु म यहाँबाट। र म बीपी कोइरालासँग खुदै पनि हिँडेको, सानो उमेर नै भए पनि म पत्रकारिता भर्खर सुरु गरेको थिएँ। मैले 35 सालबाट सुरु गरेको पत्रकारिता, 35 साल जेठबाट सुरु गरेको र म 36 सालको जन्म सङ्ग्रहको बेलामा म सान्दाजु भन्छौँ, अहिले मुखले पनि हामी सान्दाजु नै भन्ने प्रयोग गर्छौँ। उहाँसँग उहाँका सभाहरूमा रिपोर्टिङ गर्न म राष्ट्रपुकार साप्ताहिक, तपाईँहरूले नाम सुन्नुभएको होला, होमनाथ दाहाल भन्ने केही महिना अगाडि उहाँको देहावसान भयो। उहाँले राष्ट्रपुकार साप्ताहिक चलाउनुहुन्थ्यो, सम्पादक हुनुहुन्थ्यो। उहाँले मलाई पठाउनु भएको थियो र बीपीसँग म घुम्न हिँडेको थिएँ। वास्तवमा तपाईँले अहिले यो प्रसङ्ग निकाल्दा नेपाली कांग्रेसमा खास गरेर अब बीपीका अनुयायीहरू भनेर भन्नु पर्यो, तर के गल्ती भइराखेको छ भने मलाई लागेको एउटा गल्ती कुरो भन्छु अनि अरू बाँकी छलफल गरौँला। जस्तो बीपी कोइराला के नेपाली कांग्रेसका मात्रै विचारक हुन्, एउटा गम्भीर प्रश्न हो। अनि नेपाली कांग्रेसका नेता वा उनीहरूलाई विश्वास गर्ने मान्छेहरूले मात्रै बीपी कोइरालाको विचारको कुरा गर्नुपर्ने हो कि राष्ट्रले गर्नुपर्ने हो? एउटा ठुलो प्रश्न हो यो मेरो बुझाइमा। किनभने नेपालको सन्दर्भमा तिनवटा कुरा भाष्य गर्ने मान्छे, नयाँ कुरा चाहिँ होइन फेरि, तर नेपालको सन्दर्भमा त्यसलाई इन्ट्रोड्युस गर्ने भन्छ नि, ल्याएर त्यसलाई परिचित गराउने, भाष्य गराउने काम चाहिँ त्यो बीपी कोइरालाले गर्नुभएको। एउटा राष्ट्र, राष्ट्रियता भन्ने चिज के हो, कसरी बन्छ भन्ने कुरा व्याख्या गर्ने राष्ट्रियताको कुरा बीपी कोइरालाले नै पहिलोचोटि भाष्य गर्नुभएको हो नेपालमा। त्यसपछि बीपी कोइरालाले लोकतन्त्र कस्तो हुन्छ त, जनताले कसरी स्वतन्त्रता पाउँछन्, मौलिक हक कस्तो हुन्छ, शासक कस्तो हुन्छ, संविधान कस्तो हुन्छ भनेर पहिला व्याख्या गर्ने त्यो काम बीपी कोइरालाले गर्नुभयो लोकतन्त्र। र त्यसपछि उहाँले समानता, खास गरेर सामाजिक रूपान्तरणको विषय, आर्थिक र चाहिँ आर्थिक र यो चाहिँ जातीय जुन सामाजिक रूपान्तरणको कुरा छ, जातीय विभेदको अन्त्य गर्ने, छुवाछुतको अन्त्य गर्ने, अहिले त अनेक वर्ग लिङ्ग छुट्टिने क्रम भएको छ, त्यो कुराहरू भन्दा पनि विपन्न वर्ग छुट्याएर उनीहरूलाई सहयोग गर्ने, नहुनेलाई हुने कसरी बनाउने र हुनेबाट नहुनेहरूलाई कसरी सहयोग जुटाउने भन्ने जुन विचार हो, त्यो विचारको नेपालमा पहिलो भाष्यकार बीपी कोइराला हो। अब एउटा प्रश्न मलाई लागेको कुरा कि यो भाष्य के नेपाली कांग्रेसका मान्छेहरूका लागि मात्रै बीपी कोइरालाले गर्नुभएको थियो? बिल्कुलै होइन, सम्पूर्ण देशवासीको लागि थियो। त्यस्तै गरेर पुष्पलालको पनि कुरा म भन्छु। पुष्पलालले वैज्ञानिक समाजवादको कुरा गर्नुभयो, राजनीतिक रूपमा त्यो वर्ग सङ्घर्ष मार्फत पाउने वैज्ञानिक समाजवादको कुरा हो, मार्क्सवादी चिन्तनधारबाट उहाँले कुरा गर्नुभयो। यद्यपि उहाँले वर्ग सङ्घर्ष र वर्गीय अधिनायकत्वको जुन कुरा गर्नुभयो त्योसँग हाम्रो सहमति नहोला, तर उहाँले समाजको रूपान्तरणको कुरा गर्नुभयो, सामाजिक विभेद हटाउने कुरा गर्नुभयो र स्वतन्त्रताको बीपीको जस्तै गरेर नेपालमा उहाँले पनि स्वतन्त्रताको कुरा गर्नुभयो। के पुष्पलाल कम्युनिस्टहरूको मात्रै नेता हो त? होइन नि। बडो दुर्भाग्यको कुरा म भन्दैछु। यो दुर्भाग्यबाट पहिलो कुरा त नेपाली जनता मुक्त हुनुपर्छ। मान्छेका कमजोरी हुन्छन् अनि कमजोरी होलान्, केही कुराहरू त हुँदै हुन्। अब रह्यो नेपाली कांग्रेससँग जोडिएको विषय। नेपाली कांग्रेसले दाबी गरिराखेको कुरा हो। अब म पनि काम गरेँ 2031 सालदेखि, मैले पनि विद्यार्थीमा म 15 वर्षको उमेरदेखि म यो आन्दोलनको चक्रव्यूहमा परेका मान्छे, तर अहिले त म छैन। अहिले एकदम शुद्ध पत्रकारिता गर्छु, लेख्छु, भाषण गर्न बोलाए कसैले जान्छु, पढाउन बोलाए गएर पढाइदिन्छु, अहिले मेरो काम त्यो हो। यो नेपाली कांग्रेसमा नेपाली कांग्रेसको बीपी कोइरालाको यथार्थमा बुझ्ने मान्छे कति छन्? एक यथार्थ बीपी कोइराला के भन्दै हुनुहुन्थ्यो, त्यसलाई समयअनुसार कसरी व्याख्या गर्दै हुनुहुन्थ्यो, उहाँले त्यो व्याख्या अनुसारको रणनीति कसरी विकास गर्नुभएको थियो, त्यो कुरा बुझ्ने कति मान्छे छन्, त्यसअनुसार आन्दोलनमा सहभागी भएको कति मान्छे छन्। अहिले गजबको पुस्ता आइरहेछ नेपाली कांग्रेसमा। 2046 सालसम्मको पुस्ता, त्यो भित्रको पुस्ता कमोबेस बीपीसँग जोडिएको पुस्ता हो, वैचारिक धार त्यो बेलाको हो। 2000 सालदेखि 46 सालसम्म अर्थात् करिब 5 दशकको पुस्ता बीपी कोइरालासँग कुनै न कुनै रूपमा जोडिएको पुस्ता हो वा नजिक भएको। जस्तो 40 पछि कोही मान्छे आयो भने त्यो त अलि पछि भयो, भौतिक रूपमा नजोडिए पनि नजिक नजिक त भयो। तर 46 सालपछि एउटा वर्ग आयो नेपाली कांग्रेसमा जसले यी कुनै कुरा पनि पढेर जान्ने कुरा, सुनेर जान्ने कुरा भयो, भोगेर अनुभव गर्ने कुरा भएन। त्यसपछि अर्को वर्ग प्रवेश गर्यो कांग्रेसमा, त्यो वर्ग भनेको 2060 पछिको वर्ग हो। त्यसले किंवदन्ती मात्रै सुन्यो, बीपी कोइराला यसो गर्नुहुन्थ्यो रे, बीपी कोइराला उसो गर्नुहुन्थ्यो रे, बीपी कोइरालाको व्याख्या उहाँले भनेको कुरा यसो हो रे, अरैबाट उनीहरूले चाहिँ अगाडि बढ्नुपर्ने अवस्था आयो। अहिले नेपाली कांग्रेसको सबभन्दा ठुलो यो विवाद जो दुईतिर भन्नुभयो नि तपाईँले अघि, फरक फरक ठाउँमा तम्बु गाडेर उहाँहरूले आज बीपीका बारेमा धेरै भजन कीर्तन गर्नुभयो होला, त्यो स्वाभाविक पनि हो। त्यो किन भयो भने एउटा कथा जस्तो बीपीलाई बुझ्नेहरूको वर्ग अहिले 60 पछि आयो कांग्रेसमा, एउटा बीपीको व्यवहार र चरित्र बुझेको वर्ग पछाडि रह्यो, 60 भन्दा पछाडि। अब त्यो बीपीको चरित्र बुझेकोहरू के खोज्छन् भने बीपी जस्तै नेतृत्व खोज्छन्, त्यस्तै नायकको कुरा गर्छन्। वर्ग यो 60 भन्दा यताको वर्गले के बुझ्छ भने कथा बुझ्छ, कथा किंवदन्तीहरू पढ्छन्। त्यो अब बिस्तारै यो पुराना पुराना मान्छेहरूलाई देवत्वकरण गर्ने काम हुन्छ क्या, पुराना पुराना मान्छेहरूको पूजा गर्ने देवत्वकरण गर्ने काम हुन्छ। अब उहाँहरूले पनि बीपीलाई गर्नुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर सबैभन्दा ठुलो र गम्भीर प्रश्न के हो भने नेपाली कांग्रेसमा अहिले यो सिद्धान्तमा विवाद होइन, यो एक थरी तुरुन्तै चाड फर्को नागेर भर्याङ उक्लेर माथि गएर बसौँ भन्छ। अर्को थरी के छ भने हामी माथि भर्याङका मान्छे नागेर जान पाउँदैनौँ, तिमीहरू, हामी भर्याङ मास्तिर पुग्छौँ, तिमीहरू तलबाट आउँछौ, तिमीहरूको समय छ आऊ भन्छन् उनीहरू। तल बस्ने मान्छे के भन्छ भने तिमी माथि पुगे पनि तिमीले समय बुझेका छैनौ, त्योभन्दा परतिर फड्को मारेर पुग्ने चाहिँ त्यो तला बुझेको छैनौ तिमीले, हामीले बुझेका छौँ तलबाट भन्छन् उनीहरू। अहिलेको लडाइँ भनेको त्यही हो कांग्रेसको मुख्य कुरा त्यति हो। अब यहीँनेरि अब तल भर्याङमा बस्नेहरूले एक ठाउँमा बीपी कोइरालाको बारेमा बोले आज भर्याङमा लाइनमा बसेकाहरूले, अब अर्कोतिर फड्केर जानुपर्छ भनेर बुर्लुक्क उफ्रेर माथि एकैचोटि फेदाबाट टुप्पामा बलियाहरू त अलि उफ्रिन पनि सक्छन्, माथि टुप्पामा बस्नेहरूले अर्कोतिर बीपी कोइरालाको बारेमा उहाँहरूले व्याख्या गर्नुभयो। सबभन्दा ठुलो कुरा के हो भने हामीले हेर्ने कुरा नेपाली कांग्रेसको अहिलेको विवाद कुनै सैद्धान्तिक होइन एक। दोस्रो कुरा यो विवादको आरम्भ पहिला पनि विवाद त हुन्थ्यो नि, जस्तो बीपी कोइराला र सुवर्णको बिचमै विवाद छ। म अहिले एउटा किताब लेख्दैछु फर्चुनेटली, त्यो यही परिवेशमा, तर म साम्यवादको कुरा पनि, पुँजीवादको कुरा पनि, अनि यो नयाँ एआईको जमाना आएको छ नि त्यसको कुरा पनि, अनि यो जेनजीको कुरा छ त्यसको कुरा पनि, यो अहिलेको बेलामा यो विचारधारा भनेका यिनीहरू बाँच्छन् बाँच्दैनन् भन्ने सन्दर्भका आधारमा जम्मैलाई तुलनात्मक रूपले मेरो 400-500 पेजको किताब निस्कनेवाला छ।
अहिले नै मैले यहीँ भनिहालेँ, त्यो चाहिँ सकेसम्म म पुससम्म निकाल्छु होला। मैले त्यो बारेमा अध्ययन गर्दै गर्दै गइराखेको छु अहिले र म हेर्दैछु। अब यो विचारले नेतृत्व गर्ने समय छ कि छैन? त्यस कारणले यो विचारको विवाद होइन अहिले नेपाली कांग्रेसमा। नेपाली कांग्रेसको बिचको सङ्घर्षको कुरा के हो भने एउटा कुरा चाहिँ विशेष महाधिवेशनबाट ठ्याक्कै क्लाइमेक्स, पुराना धेरै कुरा छन्, एउटा चिरा पारो कांग्रेसलाई, त्यो चिरा किन पारो भन्ने कुराको जवाफ अहिलेसम्म कसैसँग छैन।
अब जसरी बीपी कोइरालाले नेपालमा प्रजातन्त्रको बीजारोपण गर्नुभयो त्यो समग्र राष्ट्रको लागि थियो। तपाईँले अघि पनि उल्लेख गर्नुभयो बीपी कोइराला नेपाली कांग्रेसका मात्र होइनन्, देशले सम्झनु पर्ने नेता हुन् भनेर। तर बीपी कोइरालालाई देशको नेता बनाउनको लागि, सबैले मान्ने नेता बनाउनको लागि मुख्य भूमिका त नेपाली कांग्रेसकै हुनुपर्थ्यो।
यसमा त कुनै विवाद छैन, किनभने नेपाली कांग्रेस एउटा उपकरण हो। नेपाली कांग्रेस भनेको बीपी कोइरालाको उपकरण हो। त्यो कुनै कांग्रेस भनेको अरू केही कुरा होइन, उपकरण मात्रै हो। बीपी कोइरालाले आफ्नो विचारधारालाई सङ्गठित रूपमा प्रस्तुत गर्नको निम्ति उहाँले तयार पारेको नेपाली कांग्रेस पार्टी हो, त्योभन्दा बढी केही पनि होइन। तर नेपाली कांग्रेसमा बस्ने मान्छेहरूले जो जो नेतृत्वमा बसेका हुन्छन्, मूल जिम्मेदारी उनीहरूको हुन्छ। हिजो 46 सालसम्म गणेश मानजी, किसुनजीहरूले लिड गरेर लिएर आउनुभयो। 48 सालपछि गिरिजाप्रसाद कोइराला नेतृत्वमा आउनुभयो, उहाँले एक ढङ्गले लिड गर्नुभयो। र बिग्रेको चाहिँ म आज पनि भन्छु, नेपाली कांग्रेसमा आजको अवस्था आउनको फेद, अब 46 पछिको कुरा, पहिलाको कुरा छोडिदिउँ, त्यो बेलाको इतिहास धेरै लामो भयो, अब त्यसलाई दोहोऱ्याउने भनेको समय पनि लाग्छ। तर 48 सालपछि आजको यो यस्तो खालको अवस्थामा ल्याउनलाई पहिलो जिम्मेदार भनेको गिरिजाप्रसाद कोइराला हो। उहाँले 48 सालमा निर्वाचित भइसकेपछि उहाँ पावरको पक्षमा जानुभयो, उभिनुभयो। गणेश मानजी, किसुनजीहरू प्रिन्सिपलको पक्षमा उभिनुभयो। त्यहाँदेखि सङ्घर्ष सुरु भयो, प्रिन्सिपल भर्सस पावर भएर आयो। कहिलेसम्म भन्नुहुन्छ भने तपाईँले यो त्यो स्थिति चाहिँ करिब यो संविधान नबनुन्जेलसम्मको अवस्थामा त्यो स्थिति रह्यो। संविधान पछि चाहिँ के भयो भने सबै प्रिन्सिपल भर्सस पावर भएन कि पावर भर्सस पावर मात्रै भएर गयो। अहिले नेपाली कांग्रेसको दुर्भाग्यको कुरा यही हो कि अहिले प्रिन्सिपल भर्सस पावर भएको भए पनि धेरै कुरा हुन सक्थ्यो, तर अहिलेको कुरा के भने पावर भर्सस पावरमा केन्द्रित भएको छ। अब अहिले विशेष महाधिवेशन आएका केटाहरू भन्छन् हामीले भनेअनुसारको विधानका आधारमा चल्नुपर्छ, हामीले जे बनाएका छौँ त्यो सबैले मान्नुपर्छ, तिमीहरू अब हिजोका मान्छे भयो, पुराना भयो, कोही बदनाम भयो, कोही दुर्नाम भयो, ती सबै समेट्ने कुरा छैन उहाँहरू भन्नुहुन्छ। पुराना मान्छे भन्नुहुन्छ त त्यत्रो आन्दोलन गरेको इतिहास ठिक छ, कोही त खराब भयो होला नि, तर सबै त होइनन् नि त। 46% के सबै खराब मान्छे हुन् त? उहाँहरूले कानुनी रूपमै वैधानिक ढङ्गले नै भने पनि 46% भनेको त जो विशेष महाधिवेशन अनुपस्थित छ त्यो सबै खराब हुन् त, घोषणा गर्नु पऱ्यो नि। ती 46% जो विशेष महाधिवेशनमा थिएनन्, जसले हस्ताक्षर गरेका थिएनन्, ती कांग्रेस पनि होइनन्, कांग्रेस विरोधी हुन् भनेर घोषणा गर्नु पऱ्यो नि, होइन नि? त्यो खराब होइन। खालि के हो भने विशेष महाधिवेशन भइसक्यो, सत्ता हातमा आइसक्यो, परिणाम के त? परिणाममाथि पनि बहस हुनुपर्ने जरुरी छ कांग्रेसमा। त्यो मैले भने जहाँबाट पुराना कुरा मैले भने पुरानामा हामी विवादमा नजाउँ, धेरै लामो हुन्छ। हामीले ठ्याक्कै पुस 27मा आएर अहिलेको अवस्थामा बीपी कोइराला कसरी सम्झिँदैछ भन्ने कुरा चाहिँ हामीले राख्नुपर्छ। जहिले पनि जोसुकै होस् पार्टी सभापति जिम्मेदार भएको छ कांग्रेसमा। मैले यो कुरालाई लेखेको छु, हिमालय टाइम्समा दुईवटा आर्टिकल मेरो गएको छ, मैले त्यहाँनिर मस्त लेखेको छु। धेरैले त्यसलाई प्रशंसा पनि गरेका छन्, केहीले अब चित्त बुझेका छैन, नबुझ्नेहरू पनि छन्। जहिले जहिले नेपाली कांग्रेसको सभापति जिम्मेदार भयो नि, तहिले तहिले नेपाली कांग्रेस आफै निर्णायक भएको सभापति भएको बेलामा कांग्रेसमा विवाद भए पनि सल्टेको छ। जहिले जहिले आफ्नो खुट्टामा हिँडेर आफै निर्णायक भएको छैन नि जो सभापति, त्यो बेलामा विवाद भएको छ।
भनेको
2016 तपाईँलाई मैले यो उदाहरण दिएर स्पष्ट गरिदिन्छु, किनभने यो अहिले जुन विषय उठ्दैछ त्यो बडो महत्त्वपूर्ण विषय छ आजका दिनमा। 2016 सालमा बीपी कोइराला र गणेश मान्जीको बिचमा ठुलो विवाद भयो। बीपी सभापति हुनुहुन्थ्यो, गणेश मान्जी केन्द्रीय सदस्य, बीपी प्रधानमन्त्री हुनुहुन्थ्यो, गणेश मान्जी मन्त्री हुनुहुन्थ्यो, उहाँहरूको बिचमा झगडा भयो। तर बीपी कोइराला गएर बिहानै, लामो हुन्छ म त्यो कुरा दोहोऱ्याउँदिनँ, बिहानै 5 बजे गणेश मान्जीको घरमा चाक्सीबारीमा पुगेर चिया खाएर गफ लडाएर फर्केपछि सिद्धियो त्यो।
एकैचोटि झन्डै झन्डै विवाद विभाजनको रेखा हुन आँटेको पार्टी बचेर आयो। त्यसपछि 17 सालपछि 18 सालमा सुवर्णजी कार्यवाहक हुनुभयो। कार्यवाहक हुने कुनै विधान थिएन उहाँलाई। बीपी जेलमा हुनुहुन्थ्यो, बीपीले लेखेर दिया होइन कार्यवाहक भनेर। कार्यसमितिका धेरै मान्छे जेलमा थिए, कुनै विधान थिएन। तर के भयो, सभापतिले त्यसलाई स्वीकार गर्नुभयो, ठिक छ भनेर निर्णायक ढङ्गले बीपीले स्वीकार गर्नुभयो त्यो कार्यवाहक पदलाई। त्यसपछि बीपी कोइरालालाई त्यही कार्यवाहक सुम्पिनुभयो के भन्छ सुवर्णजीले, र बीपीले त्यो कार्यवाहक सभापतित्व किसुनजीलाई जिम्मा दिनुभयो। बीपी निर्णायक हुनुहुन्थ्यो, दिनुभयो, सिद्धियो। किसुनजी सभापति हुनुहुन्थ्यो 50 सालमा काङ्ग्रेसमा ठुलो विवाद भयो, प्रधानमन्त्री गिरिजाप्रसाद झगडा भयो, अलग पार्टी खोल्ने भनेर एक थरी लागिसकेका थिए, भाइहरूलाई त थाहा छैन, अब जन्मेकै भर्खर थियो होला। त्यो बेलामा कृष्णप्रसाद भट्टराई सभापति हुनुहुन्थ्यो। कृष्णप्रसादलाई हटाउने भनेर आयोजना गरेको सभामा कृष्णप्रसाद भट्टराई गएर जमेर बस्नुभयो, आनन्दसँग सुन्नुभयो र हाँस्दै निस्किदिनु भयो। कसले आँट गर्ने पार्टीलाई? उहाँ आफै निर्णायक हुनुहुन्थ्यो, पार्टी जोगियो। त्यसपछि 59 सालमा झगडा भयो, गिरिजाबाबुले त्यो बेला खुट्टो टेक्न सक्नु भएन, पार्टी फुट्यो। शेरबहादुरजीहरूले पनि टेक्न सक्नु भएन, पार्टी फुट्यो। तर फेरि 64 सालमा गिरिजाप्रसाद कोइराला निर्णायक हुनुहुन्थ्यो, त्यस कारणले पार्टी एक भयो। अब अहिलेको सवाल के हो भने यो दुईतिर जुन भएको छ नि काङ्ग्रेसको, एउटा सानेपामा भयो भनेर आज मैले सुने, एउटा चाहिँ एकाडेमीमा भयो भनेर मैले सुने।
चुनदेवी
चुनदेवी अहिले सम्पर्क कार्यालय हो, पार्टी त होइन, त्यो सम्पर्क कार्यालय हो।
सम्पर्क कार्यालय छ।
तर कार्यक्रम दुईतिर हुन थालेपछि यसले के बुझ्नुपर्छ भने त्यो बिस्तारै नजिक ल्याउनुभन्दा बिस्तारै टाढा लाँदैछ है भनेर बुझ्नुपर्ने हुन्छ के, बिस्तारै बिस्तारै बुझ्नुपर्ने स्थिति हुन्छ। त्यसपछि ठ्याक्कै अहिलेको अवस्थामा अब सभापति निर्णायक हुनुहुन्छ भने काङ्ग्रेसमा दुईतिर पनि फेरि मिल्छ। अहिलेको सभापति त सबैले मानेका छन्, जस्तो विशेष महाधिवेशनबाट आएको सभापति गगन थापाजीलाई सबैले मानेका छन्, कसैले पनि म उहाँलाई सभापति मान्दिनँ भने मैले सुनेको छैन। सुरुमा भनेको थिएँ, तर पछि जब अदालतको फैसला आयो, जब निर्वाचन आयोगको फैसला आयो, त्यसपछि कसैले पनि भनेको छैन उहाँलाई सभापति मान्दैनौँ भनेर भनेको छैन। अब सभापति निर्णायक हुनुहुन्छ भने नेपाली काङ्ग्रेसमा आज जेसुकै भए पनि भोलिका दिनमा एक ठाउँमा हुन्छ कांग्रेस, धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन।
असोज 27 गते जसरी जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेसको पहिलो केन्द्रीय समिति बैठक बसिरहेको थियो, आजको यो अवस्था आउनको लागि असोज 27 को केन्द्रीय समिति बैठक जिम्मेवार छ कि छैन? शेरबहादुर देउवाले तपाईँले भने जस्तो नेपाली काङ्ग्रेसभित्र उहाँ सभापति हुनुहुन्थ्यो, उहाँले पार्टीभित्रको असन्तुष्टिलाई मिलाउनको लागि निर्णायक आफ्नो कार्यदक्षता देखाइदिएको भए आज यो अवस्था आउँथ्यो? अथवा गगन थापाहरू नै उग्र भएर तपाईँले भने जस्तो फड्केर माथि जान खोज्दाखेरि आजको यो अवस्था आएको, के कस्तो विश्लेषण गर्नुहुन्छ?
होइन, दुइटै कुरा हो। पहिलो कुरा त शेरबहादुर देउवा तत्कालीन सभापति त्यो स्थितिमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? असोज 27 को भनौँ न एक महिना अगाडिको घटनाको त्यो एउटा मनोविज्ञानबाट, त्यो एउटा पीडाबाट, त्यो एउटा घातबाट उहाँहरू मुक्त भइसक्नु भएको थियो र उहाँले राम्रो काम गर्नुहुन्थ्यो या निर्णय गर्नुहुन्थ्यो भनेर हामीले अपेक्षा गर्न एउटा मानवीय ढङ्गले पनि सक्दैनौँ। जुन पीडा त्यो बेला उहाँहरूको अवस्थामा थियो, कानुनी रूपमा गल्ती बेगल्ती जेसुकै होलान्, तर उहाँहरूले जुन भौतिक क्षति भोग्नुभयो, मनोवैज्ञानिक क्षति भोग्नुभयो, त्यो त ठुलो क्षति भएको थियो। पहिलो कुरा त्यो उहाँको बारेमा। र अर्को कुरा के हो भने त्यही प्रसङ्गमा भदौ 23-24 को घटनापछि जस्तो नेपाली कांग्रेसमा एउटा विचित्रको ट्रेन्ड देखियो, म त्यसलाई फेरि दोहोऱ्याउँछु आज। आफ्नो सभापति रक्ताम्य भएर मर्ने बाँच्ने भएर हस्पिटलाइज भएको छ, सभापतिको मिसेस उहाँले के गर्नुभयो भन्ने कुरा एकछिन छोडिदिउँ। एउटा बुढी मान्छे चाहिँ महिला, त्यो पनि वृद्धा महिला रक्ताम्य भएर सडकमा पिटाइ खाएको दृश्य हामी देखिराखेका छौँ। अनि त्यो मानवीय त्यो के भन्छ त्यो मानवीय पक्षलाई ध्यान दिएर यस्तो अमानवीय कामको विरुद्ध नेपाली कांग्रेसको त्यो बेलामा सुरक्षित भएका युवाहरू सक्रिय हुनुपर्थ्यो कि पर्दैन थियो? सबैभन्दा पहिलो प्रश्न, हृदय हुने मान्छेले त्यो सक्रिय हुन्थ्यो। त्यो बेलामा एउटा वक्तव्य दिन सक्थ्यो, हाम्रो सभापति, सभापति पत्नी, नेपाली कांग्रेसका नेताहरूका घर धेरै नेपाल अमुक पार्टीका यस्ता सबै तुरुन्तै एक्सनमा आउँथ्यो, उत्रिन सक्थ्यो। 2 दिनपछि, कमसेकम 2 दिन केही नहोला, 2 दिनपछि त एउटा स्थिति आइसकेको थियो नि त। उहाँहरूले के गर्नुभयो 2 दिनपछि, 2-3 दिनपछि, अब तिमीहरू छोड, तिमीहरूको पालो सकियो, तिमीहरूको कारणले हाम्रो यो जेनजी आयो, उहाँले निर्णय दिनुभयो।
जेनजीको त्यो आन्दोलन, त्यो विद्रोहको मूल कारण के हो भन्ने भन्दा पनि उहाँहरूले सिधै तोक लगाउनु भयो, तोक लगाउनु भयो कि तिमीहरूको कारणले यो भयो भनेर भन्नुभयो। कारण के थियो भनेर अहिले पनि अनुसन्धानको विषय भइरहेछ। हामीले राष्ट्रिय मानवाधिकार आयोगको रिपोर्ट हेरिराखेका छौँ, अन्तर्राष्ट्रिय मिडियाहरूले दिएको कुरा हेरिराखेका छौँ, इन्डियन मिडियाहरूको हामी हेरिरहेका छौँ, बुद्धिजीवीहरूको त्यहाँको पनि हामी हेरिराखेका छौँ। अनि यहाँ सरकारले नै बुझाएको गौरी बहादुर कार्कीजीको आयोगले पनि कतिपय कुरा त बोलेको छ। यद्यपि उहाँले गलत गर्नुभएको थियो, उहाँ आफै उकास्नेमा हुनुहुन्थ्यो। अब प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्थ्यो, उहाँ आफै उकास्नेमा हुनुहुन्थ्यो, हामी त देखिरहेको थियौँ नि। तैपनि उहाँहरूले दिएको रिपोर्टमा पनि केही कुराहरू छन्, हामीले हेर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने। त अहिलेसम्म तय भइसकेको छैन कि कसका कारणले के भयो भन्ने कुरा। त्यही बेलामा नेपाली कांग्रेसका युवा नेताहरू, महामन्त्री कोही कोही के पदका मान्छेहरूले के भन्नुभयो भने अब शेरबहादुर देउवाले तुरुन्त छोड्नुपर्छ, तिमीहरूले अब काम गर्न सक्दैनौ, तिमीहरूकै कारणले यस्तो घटनाहरू घटे, अब हामी सत्तामा जान्छौँ भने। अलिकति हृदय भएको मान्छेले यस्तो भन्छ। जस्तो तपाईँ एउटा छोरो हुनुहुन्छ, तपाईँको उमेर 25-30 भयो होला अनुमान गरौँ, तपाईँले आफ्ना बाउलाई छेउको मान्छेले छिमेकी आएर मार्सँग कुट्यो, बिहान तपाईँको र बुवाको झगडा भइरहेको थियो अथवा चित्त बुझेको थिएन, त्यो बेला तपाईँलाई बाउले बाहिरको मान्छे आएर गोदो रक्तामा बनायो, दाँत फुच्का ठिक गर्यो बुवालाई भनेर तपाईँ भन्नुहुन्छ कि तपाईँ जोगाउने कुरा गर्नुहुन्छ त्यो बेलामा, या बाउलाई हस्पिटल लिएर जानुहुन्छ? त्यो सबैभन्दा ठुलो मानवीय पक्षलाई ध्यान नदिएको एउटा गम्भीर विषय हो त्यो। र उहाँहरू उत्ताउलिएर एकैचोटि भर्याङ चढ्न जानुभयो र विशेष महाधिवेशन कुन बेलामा गर्नुभयो भने ठिक्क चुनावको मुखमा। राजनीतिक दलहरू चुनावको मुखमा के गर्छन्? सबैलाई समेट्ने प्रयत्न गर्छन्। नेपाली कांग्रेसको मान्छेहरूले के गरे भने विशेष महाधिवेशन गरेर एक थरीलाई पन्छाउने, हुत्याउने अनि एक थरीले कब्जा गर्ने सुरु गर्नुभयो उहाँहरूले। विवाद त त्यहीँबाट भइहाल्यो। एक थरी अदालत जानुभयो, अर्को थरी चुनावमा जानुभयो, हालत त खराब भइहाल्यो। त्यस कारणले यो विषयवस्तु तपाईँले भदौ 22 देखि तपाईँले असोज 27 को कुरा गर्नुभयो, म चाहिँ के भन्छु भने यो भदौ 22, 23, 24 का घटनाहरू, 25, 26 का घटनाहरूको मूल्याङ्कन नगरिकन नेपाली कांग्रेसको अहिलेको अवस्था बुझ्न कठिन हुन्छ।
काङ्ग्रेसको
र के जरुरी छ भने त्यो बेलामा जुन मिसनले त्यो 23-24 का घटनाहरू घटे र 22 गते अगाडि जे पछाडिपट्टि प्रायोजनहरू भए होलान्, त्यो मिसन पुरा भएको छ भने मेरो बुझाइमा नेपाली कांग्रेस एक हुन्छ। यदि त्यो मिसन पुरा भएको छैन भने कांग्रेस डेफिनेट एक हुँदैन। ल
अब यो आजको अवस्था आउनुमा तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का, जसलाई चाहिँ कार्यवाहक सभापतिको जिम्मेवारी दिइएको थियो र पार्टी एक ढिक्का बनाएर अगाडि लैजानुपर्ने दायित्व पनि थियो, उहाँहरूले जसरी विशेष महाधिवेशन पक्षधरहरूलाई कारवाही गर्नुभयो, पार्टी सदस्यता समेत नरहने गरेर उहाँले पार्टीबाट निष्कासन गर्नुभयो, आजको यो अवस्था आउनुमा त्यो दिन र त्यो निर्णय पनि निर्णायक क्षण थियो भन्न सकिन्छ?
अब होइन, म त्यहाँनिर चाहिँ थोरै प्राविधिक कुरा भनौँ है, मैले थाहा पाएको, उहाँहरूले व्याख्या गर्ने उहाँहरूको जिम्मेदारी हो। जब विशेष महाधिवेशन बोलाउनुपर्छ भन्ने कुरासम्मले त्यो बेलामा केही भएको थिएन, त्यो बेलासम्म केही भएको थिएन। जब विशेष महाधिवेशन गर्ने भनेर दुईटा महामन्त्रीहरूले वक्तव्य जारी गरेर तोक्नुभयो नि त, त्यसपछि कारवाही गर्नुभयो उहाँहरूले। फरक छ। पहिला कारवाही गरेको भए पूर्णबहादुरजीको कदम गलत हुन्थ्यो। जब आयोजन नै गरिसक्छन् भने उहाँहरूलाई कुनै पनि पार्टी सिस्टममा राखिँदैन, नमस्ते गरेर बस्दैन पार्टी सिस्टममा।
भनेको त्यो समयमा पूर्णबहादुर खड्काले
एकछिन अब दुईवटा अर्को कुरा म यहीँ भनी थपिदिइहाल्छु, तर पनि म अझै मेरो रिजर्भेसन राख्दैछु। त्यो के भने विशेष महाधिवेशनमा जाने साथीहरू को थिए? कांग्रेसकै थिए, पूर्णबहादुरजीकै मान्छे थिए, शेरबहादुरजीकै मान्छे थिए, त्यसमा त कोही विवाद थिएन नि, कांग्रेसकै सदस्यहरू थिए।
काङ्ग्रेसकै सदस्य थिए।
त्यही बेला मैले एउटा टेलिभिजन डिबेटमा मैले भनेको थिएँ, 2-3 दिन अगाडि यो महाधिवेशनको चक्रव्यूह चल्न सुरु भएपछि मैले भनिदिएको थिएँ, महाधिवेशन यो बेलामा गर्नु गलत हो, यो समय पनि गलत हो। एउटा दोस्रो कुरा, जति सयको हस्ताक्षर हुन्छ त्यसको भेरिफिकेसन के हो, त्यो प्रमाणीकरण कसरी हुन्छ त्यो पनि थाहा छैन, किन जो पायो त्यसले हस्ताक्षर ठोकेको छ त्यहाँ, हामीलाई पनि थाहा छ नि, अमेरिकामा बसेको मान्छेको पनि हस्ताक्षर छ, यहाँ पनि प्रदेशका मान्छेहरूको पनि, प्रदेश समितिका त्यो प्रदेश सभाका मान्छेको पनि सदस्य हस्ताक्षर छ। त्यसमा हिजोका दिनमा जेसुकै भए पनि तिमीहरूले शेरबहादुरजीहरूले गएर सम्बोधन गर्नुपर्छ विशेष महाधिवेशनमा, किनभने त्यहाँ साथीहरू त कांग्रेसकै जम्मा भएका छन्, सदस्यहरू त कांग्रेसकै होलान्।
त्यसकारणले शेरबहादुरजीहरूले आरामसँग आफ्नो कुरो भन्ने हुन्छ, यो कुरा हो, परिस्थिति यो छ, चुनाव छ पर्सि, अहिले विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन नगर्नु, यो कसरी जित्ने चुनाव, कसरी उम्मेदवारी तय गर्ने त्यो निर्णय गर्नु भनेर यदि उहाँहरू जानुभएको भए सायद यो स्थिति आउँदैन थियो। तपाईँले भन्नुभएको बिन्दु चाहिँ यो हो। त्यो बेलामा मैले नै भनेको थिएँ यो महाधिवेशनको समय गलत छ, आधिकारिकता प्रमाणित गर्न गाह्रो छ, तर साथीहरू सबै जम्मा हुँदैछन् पार्टीका सदस्यहरू भने त्यो बेलामा आरामसँग शेरबहादुरजी वा उहाँहरूको कोही प्रतिनिधि गएर बोलेर आफ्नो कुरो राखेर हिँड्नु राम्रो हुन्छ। र मैले उहाँलाई त भनेको थिएँ तपाईँ किसुनजी हुने कि गिरिजाप्रसाद हुने भनेर सोधे पनि थिएँ। किसुनजी भएर जाने भने आफू गएर बसेर पार्टी जोगाउने हो, गिरिजाबाबु हुने हो भने नजाने। त्यसै गरी बोलाएको सभामा गिरिजाबाबु जानु भएन 59 सालमा पार्टी फुट्यो। त्यस कारणले मैले शेरबहादुरजीलाई त्यही बेला एड्रेस गरेको थिएँ, यसै गरी सार्वजनिक रूपमा, व्यक्तिगत म कसैलाई गर्दिनँ, तपाईँ किसुनजी हुने कि गिरिजाबाबु हुने तपाईँले निर्णय गर्ने बेला यही हो भनेर पनि भने मैले। तर उहाँहरूले सुन्नु भएन, उहाँहरू उल्टो बाटोतिर जानुभयो। हो, यहीँनेरि एउटा बिन्दु थियो जहाँनेरि त्यो विशेष महाधिवेशन भए पनि नेपाली कांग्रेस यो अवस्थामा नआउनको निम्ति चाहिँ शेरबहादुरजीहरू वा उहाँहरूको प्रतिनिधि गएर अब कारबाही भए त भयो नै, त्यो त एउटा अफिसियल कुरा भयो, सकिएको थियो, तर त्यो ठाउँमा गएर बसेर आफ्नो कुरो मजासँग राखेको भए हुन्थ्यो। अब त्यो उहाँहरूले कसैले अब सुन्नु पनि भएन, अब हामीले त सार्वजनिक रूपमा भन्यौँ, उहाँहरूले हेर्नुभयो हेर्नु भएन, त्यो उहाँहरूको कुरा हो। पूर्णबहादुरजीको गल्ती एउटा त्यो हो। दोस्रो चाहिँ के हो भने अब कार्यवाहक सभापति दिइसकेपछि उहाँलाई कार्यवाहक सभापति अलिकति एसर्टिभ हुनुपर्थ्यो। उहाँले के हेर्नुभयो भने अब शेरबहादुरजीहरू बिरामी हुनुहुन्छ, उहाँहरू अप्ठ्यारोमा हुनुहुन्छ, उहाँहरूको पनि कुरा सुन्नु पर्यो, अनि हिजो शेरबहादुरसँग नजिक भएका साथीहरूको पनि कुरा सुन्नु पर्यो, त्यहाँ पनि सिनियर छन् सबै, पूर्णजी र पूर्णजी भन्दा पनि बढी सिनियर साथीहरू छन् त्यहाँ, उनीहरूको पनि कुरा सुन्नु पर्यो, अनि उनीहरूको पनि कुरा सुन्नु पर्यो। मलाई लाग्छ यो सन्तुलन खोज्दा खोज्दै अनि समय गुज्रेको अनुभव पूर्णजीलाई हुँदै भएन, भएको कुरा चाहिँ त्यो हो। नत्र मेरो बुझाइमा दोष त्यही हो, त्यो बेलामा सम्बोधन गर्न नजानु चाहिँ दोष हो यिनीहरूको। अनि दोष अर्को पक्षको दोष के हो भने त्यस्तो भयानक आक्रमण भइराखेको बेलामा सहानुभूति नराखिकन त्यो हृदयको स्पन्दन त्यो हुन्छ क्या, सहानुभूति भनेको चाहिँ हृदयको स्पन्दन हो, भावना हो, त्यो कुनै व्यक्त गर्न सकिँदैन, अव्यक्त चिज हुन्छ। त्यो अव्यक्त त्यो सहानुभूति नराखेको कुरा चाहिँ अर्कोपट्टिको गगनजीहरूको दोष हो। मैले देखेको दुईटाको कुरा यो हो।
अब विशेष महाधिवेशन पछाडि नेपाली कांग्रेसले मध्यावधि निर्वाचन फेस गरेर आइसक्यो, त्यसको नतिजा आइसक्यो, स्वीकार गरेर अगाडि बढिसक्यो र पछिल्लो समय जसरी नेपाली कांग्रेसका विभक्त दुई टिमहरू छन्, दुई गुटहरू छन्, यिनीहरू एक हुनको लागि विभिन्न चरणमा वार्ता गरे औपचारिक अनौपचारिक रूपमा र बीचमा केही शर्तहरू पूर्णबहादुर खड्का पक्षहरूले राखिरहेका छन्। पार्टी एकीकरणको लागि, पार्टी एक बनाउनको लागि पूर्णबहादुर खड्काहरूले जुन ढङ्गको शर्तहरू अगाडि सारेका छन्, अहिलेको सन्दर्भमा ती कति सान्दर्भिक छन्?
पहिलो कुरा त पार्टी विभाजन भएको छैन भाइ, एकीकरण हुनलाई विभाजन हुनु पर्यो।
जसरी कङ्ग्रेसहरूले एकीकरणको कुरा गरिरहनु भएको छ नि
अब उहाँहरूका बिचमा उहाँहरू होइन, उहाँहरूको बिचको एक प्रकारको सहमति समझदारी कायम गर्न, यो हामी अलिकति शब्दहरूलाई उहाँहरूले नै गरेको, तपाईँले गरे होइन, एकीकरण उहाँहरू नै भन्नुहुन्छ, पार्टी एकीकरण त्यो गलत शब्द हो। अब पार्टी फुटे नै एकीकरण कुरो हुन्छ, पार्टी त अहिलेसम्म एउटै त छ त, उहाँहरू एउटै झन्डा प्रयोग गर्दै हुनुहुन्छ, एउटै कुरो गरिरहनु भएको छ भनेपछि पार्टी त फुटेको छैन। तर समझदारी कायम गर्नको निम्ति दुवैतिरका शर्तहरू, अरू जम्मै शर्त छोडेर दुईवटा मात्रै शर्त मुख्य हुन् त्यहाँका, मैले बुझेअनुसार। मैले हिमालय टाइम्समा दुई अङ्कमा यो कुरा लेखेको पनि छु, अब उहाँहरूको बिचमा धेरै डिबेट पनि भएको छ त्यो कुरा। मैले चाहिँ दुवैतिर यो सहमतिको सूत्र के हुनसक्छ, विवादका आधारहरू के हुन्, विवादको कुरो के हो भनेर पहिला व्याख्या गरेर सहमतिको सूत्र भनेर मैले प्रस्तुत पनि गरेको छु केही हप्ता अगाडि। त्यो सामान्य एउटा कुरा भयो भने मलाई लाग्छ यो कुनै केही कुरा होइन, नाकको लडाइँ भइराखेको छ एउटा। अर्को कुरा पावर भर्सेस पावर, अघि मैले भने नि शक्तिका विरुद्ध शक्ति सिद्धान्त काम गरिरहेछ। त्यो दुईवटा कुराले चाहिँ अहिले नेपाली कांग्रेसमा विवाद देखिया हो। अब त्यसमा यिनीहरूको प्रस्ताव, नेपाली कांग्रेसको 5वटा प्रस्ताव छन्, डाक्टर शेखरले राख्नु भएको हो त्यो चाहिँ। पहिला शेखरजी सँगै हुनुहुन्थेन, आजबाट चाहिँ शेखरजी पनि अब स्पष्टसँग पूर्णबहादुरजीहरूसँग पक्षमा होइन, यो मलाई लाग्छ शेखरजीले नै लिड गर्नुहुन्छ भोलि केही परिहाल्यो भने।
पूर्णबहादुर खड्का पक्षमा
अब भोलिको दिनमा शेखरजी हुनुहुन्छ र उहाँको समकालीन पुस्ता जस्तो चाहिँ प्रकाशमान सिंह, विमलेन्द्र निधि, पूर्णबहादुरजी, कृष्ण सिटौलाहरू नै यसभित्र हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने नेतृत्व भनेको उहाँहरूकै हुन्छ भोलिका दिनमा। त उहाँले 5वटा सूत्र राख्नु भएको थियो प्रस्ताव, मैले पनि हेरेको थिएँ। ती 5वटा सूत्रहरूमध्ये कतिपय मान्ने कतिपय नमान्ने, सभापतिले भनेको कुरा पनि मैले उहाँको पनि शर्तमा, नेपाली कांग्रेस गगनजीहरूको शर्त पनि म सुन्दै थिएँ। शर्त त खैर ठिक छ, आदान प्रदान भइरहन्छ, तर सबभन्दा ठुलो कुरा त संवाद हुनुपर्छ। अहिले नेपाली कांग्रेसको यो दुइटै पक्षका बिचमा संवाद छैन सही ढङ्गले। पर पर कुरा छन्, सामाजिक सञ्जालमा गफ छन्, वक्तव्य जारी भएका छन्। त्यो कुरो कांग्रेसलाई समझदारीमा ल्याउने कुरो होइन। समझदारीमा ल्याउन चाहिँ आम्ने सामने आँखा जुदाएर कुरा गर्नुपर्छ क्या, बसेर घन्टौँ बस्नुपर्छ। तपाईँ इरान र अमेरिकाको बिचमा कुरा हुनसक्छ होइन, पाकिस्तान र इन्डियाको बिचमा कुरा हुनसक्छ, कांग्रेस र कम्युनिस्टको बिचमा कुरा हुनसक्छ। अब कांग्रेस कांग्रेस एकै घरमा बसेका मान्छेहरू एउटा यता फर्किएको छ, अर्को अर्कोतिर फर्किएको छ, कुरा हुन सक्दैन। बसेर छलफल गरे भयो नि। मैले चाहिँ सूत्र दिएको छु, उनीहरूको दुईवटा कुरा मात्रै प्रमुख छन्। एउटा पूर्णजीहरू भनौँ न अहिले हाललाई, पूर्णजीहरूको पक्षले को लागि 14औं महाधिवेशनमा गठन भएको केन्द्रीय समितिलाई सिँगै समायोजन गर्नुपर्ने। अहिले महाधिवेशन छ, यो विशेष महाधिवेशनको कार्यसमिति र त्यो कार्यसमिति सबै एक ठाउँमा मर्ज गर्नुपर्ने भन्ने उहाँहरूको भनाइ हो। किनभने अहिले विशेष महाधिवेशनमा 77 जना पुरानै कार्यसमितिका छन् दोहोरिएर आएका, अब 111 जना बाँकी रहेछन्, त्यो सबैलाई एकमुष्ट ढङ्गले मर्ज गर्ने भनेर भन्ने यिनीहरूको तर्क। गगनजीहरूको तर्क के हो भने केन्द्रीय समितिले निर्णय गरिसक्यो, तपाईँ चाहिँ अद्यावधिक गर्नुहोस् भनेर भने स्वतः अद्यावधिक गर्नुपर्छ, अब अरू नत्र अद्यावधिक नगर्नेहरू कांग्रेसै हुँदैनन् भनेर उहाँहरूले भाषण गरिदिनु भयो। अब यही कुरामा अड्केको छ। मैले खुकुलो बनाइदिने तरिका म अहिले यहाँ तपाईँ मार्फत नै भन्छु, सुन्नुभयो भने सजिलो हुन्छ। दुइटै पक्षका दुई दुईजना मान्छे एक ठाउँमा बस्नु, एउटा कागज लेख्नु, जस्तो गणेश मान्जी, किसुनजी, गिरिजाप्रसादहरूको बिचमा विवाद हुँदा गोदावरीमा 5 सूत्रीय सम्झौता भएको छ। गोदावरीमा राति बसेर त्यो सम्झौता गराउने कांग्रेसका मान्छे अहिले पनि जीवित हुनुहुन्छ, सक्रिय हुनुहुन्छ उहाँहरू भएको छ। त कांग्रेसको दुवै पक्षको गगनजीका दुईजना पठाए भयो, पूर्णबहादुरजीले दुईजना मान्छे पठाए भयो, लेख्दा भइहाल्यो नि। 111 जनालाई समायोजन गर्ने र विस्तारित गर्ने कार्यसमिति विस्तार गर्ने र उहाँहरूले त्यो विस्तारित भइसकेपछि स्वतः सबैले अद्यावधिक भएर जाने भनेर एक वाक्य निर्णय गरे हुँदैन, नाका प्रश्न त गराउनु पर्दैन। अस्ति मैले सुने एक दुईजना मित्रहरूको कुरा, गगनजीका साथीहरूको कुरा सुन्छु म अलि बढी सुन्छु भनेको मतलब उहाँहरू जे पाए त्यही बोल्नेहरूको ठुलो सङ्ख्या छ त्यहाँ। ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा केही बोल्यो भने त्यहाँ आगो उकालेर गाली गर्नेहरूको ठुलो सङ्ख्या छ। त्यस्तै गगनजीहरूसँग पनि ठुलो पङ्क्ति छ त्यसरी गाली गर्नेहरूको। अस्ति म साथीहरूको सुन्दै थिएँ, म हाँसेँ, विधानले दिँदैन, विधान बनिसकेको छ विशेष महाधिवेशनले, कसरी त्यसलाई मर्ज गर्ने भनेर भन्छ। म हाँसेँ के ए यस्तै बुद्धिले पार्टी चल्छ, पार्टी चल्छ। मसँग 17वटा प्रश्न छन् त्यसमा। जस्तो सामान्य कुरा 18 सालमा चाहिँ विधान हेर्नु भएको भए सुवर्ण शमशेर कार्यवाहक कहाँबाट हुनुहुन्थ्यो? हुनै सक्नुहुन्थेन। यदि विधान हेरेको भए 26-25 सालपछि रिलिज भएर जेलबाट निस्केपछि बीपी कोइरालाले सशस्त्र आन्दोलन गर्नै सक्नुहुन्थेन, उहाँले विधानको कुरा गर्नुभएको भए। त्यसपछि राष्ट्रिय मेलमिलापको नीति 33 सालमा ल्याउँदा विधान हेर्नु भएको भए त्यो नीति पनि उहाँले ल्याउन सक्नुहुन्थेन एक्लै। त्यसपछि बडो गजब छ क्या नेपाली मैले विधानको कुरा गर्छन् कांग्रेसका साथीहरू जो इतिहासै पढेका छैनन्, टपरटुईँया कुरा गरेका हुन्छन्, इतिहास पढ्दैनन्। 36 सालमा जन्मसङ्ग्रहको निर्णयलाई भर्टिकलाई स्वीकार गर्दा बीपी कोइरालाले आश्चर्य अनपेक्षित भए पनि म खेलको नियमअनुसार स्वीकार गर्छु भन्नुभयो, जबकि त्यहाँ विधान नै थिएन। बीपी कोइराला एकल विधान हुनुहुन्थ्यो, उहाँले निर्णय गरिदिनु भयो। त्यसपछि तपाईँलाई अब बिचका कुरा छोडिदिनुहोस्, त्यसपछि 62-63 को जनआन्दोलनको सन्दर्भमा गिरिजाप्रसाद कोइराला सभापति हुनुहुन्थ्यो, उहाँले संसदको पुनर्स्थापनाको कुरा गर्नुभयो। त्यो संसदको पुनर्स्थापना कुन संविधान अनुसार भयो? त्यसरी हेर्ने हो भने आजसम्मको राजनीतिक प्रक्रिया गैर वैधानिक, गैर संवैधानिक, अवैधानिक छ भनेर मान्नु पर्यो, किन विधि अनुसार त भएकै थिएन। अनि त्यही पुनर्स्थापित संसदले के गर्यो? 83 जना माओवादीहरूलाई सांसद बनायो, कुन विधान अनुसार बनायो? ल त्यो पनि छोडिदिनुहोस्, त्यो सबै कुरा छोडिदिनुहोस्। अस्ति भदौ 23 गते 24 गतेको घटनापछि संसद खारेज भयो, विघटन भयो, कुन विधानको आधारमा विघटन भयो? कुन संविधान अनुसार चाहिँ प्रधानमन्त्री र मन्त्रीमण्डल नयाँ गठन भयो भन्नु पर्यो नि, कुन विधान छ? त त्यो विधान विपरीतको, संविधान विपरीतको चुनावमा भाग लिएर गगनजीहरू भाग लिएर आउनु भएको होइन भने अवैधानिक चुनावमा भाग लिन जाने अनि पार्टीको विधान त के, त्यो सहमतिमा चल्ने विधान हो। एक सेकेन्डमा त्यो विधान भनेको भोलि यसो गर्ने, अर्कोचोटि अनुमोदन गर्ने, अर्को बैठकले अनुमोदन गर्ने, धाराहरू खारेज गर्ने, त्यहाँ दर्जनौँ पुराना चाहिँ विधान बनेका धाराहरू खारेज भएका छन्। म पनि कुनै समयमा त्यहाँ हेरेको छु क्या, नजिकमा बसेर। म कुनै समयमा 2-3 वर्षको लागि म यो कार्यकारी निर्देशक भएर प्रशिक्षणको मैले पढाएको पनि हुँ त्यहाँनिर, यता आफ्नो काम गर्दा गर्दै पनि भोलिन्टियरली त्यो मैले हेरेको छु। त्यो बेलामा कुन विधानले काम गरेको छ? यो विधानको अड्काउले के गर्यो भने अस्ति पनि त्यस्तै भयो। यो विशेष महाधिवेशन विधान अनुसार 40% मगाएको भन्नुभयो होला, तर समय हेर्नुपर्छ नि। यो एउटा माओ सेतुङको एउटा गजबको किस्सा छ क्या, यो विधानको कुरा गर्दा साथीहरूलाई त्यो राम्रो काम लागिहालोस् भनेर म भनिदिउँ। माओ सेतुङले सधैँ पढाउने जनसेना मुक्ति सेनाहरूलाई उहाँले के भन्नुभएको रहेछ कुनै ठाउँमा भने, बाढी आउँदा पनि, भयानक बाढी आएको भए पनि, ठुलो आगलागी भएको भए पनि, ठुलो पहिरो आएको भए पनि मुक्ति सेना जनसेना जो लडाकु हुन्छ त्यसलाई जितेर जान्छ, त्यो कहिले हार्दै हार्दैन र कहिले मर्दै मर्दैन, उसैले जित्छ भनेर पढाउनु हुँदो रहेछ उहाँ। उकास्ने कुरा नि, एउटा लडाकु घर जाँदै रहेछ, जङ्गलको बाटो डरलाग्दो बाढी आइरहेको रहेछ, यसो विचार गरौँ फर्किनु पऱ्यो भनेर यसो सोचो होइन, हाम्रा गुरु माओले त यसो भन्नुभएको छ, हट कहाँ हुन्छ यो त मभन्दा मसँग पराजित भइहाल्छ नि, यो त तर्नै पर्छ किनभने मेरो गुरुले भन्नुभएको, पस्यो मऱ्यो। अहिले नेपाली कांग्रेसको विधानको कुरा विशेष महाधिवेशनवालाले जुन उठाएका छन् ठ्याक्कै यही कुरा। अब त्योभन्दा पनि रमाइलो के हो भने झगडा कसका बिचमा छ कांग्रेसमा? झगडा कसका बिचमा छ भने अब त तलसम्म पुर्याएका छन् यिनीहरूले। झगडा चाहिँ कसका बिचमा छ भने प्रधानमन्त्री हुनेहरू, मन्त्री हुनेहरू, केन्द्रीय सदस्यहरू हुनेहरू, राजदूत हुनेहरू, सांसद हुनेहरू, अनि यो के भन्छ अहिले प्रदेशका सदस्य र चाहिँ मन्त्री हुनेहरू, त्यो तहका मान्छेको मात्रै झगडा छ भने त्यहाँ पुगेका मान्छेहरूका बिचमा मात्रै झगडा छ। अहिले त यिनीहरूले आफूले बोकेर त्यो झगडालाई गाउँमा बोकेर लिएर जाँदैछन्। यिनीहरूले गाउँ गाउँमा पुर्याउने काम चाहिँ यिनीहरूले गर्दैछन् झगडा। जबकि स्वार्थ कसको? गाउँमा बस्ने एउटा कांग्रेसको स्वार्थ हो यो, त्यो भारी बोक्दै गरेको एउटा कांग्रेसको 54 सदस्यको स्वार्थ हो यो, उसलाई के फरक पर्छ? तपाईँ र म जस्तो बुद्धिजीवीलाई पनि फरक पर्दैन। किन पर्दैन भने हामीले बोल्न पाएनौँ भने फरक पर्छ, अन्यथा अवस्थामा हाम्रो आफ्नो पेसा गर्छौँ ढुक्कसँग, मलाई को नेता बन्छ भन्ने कुनै अर्थ छैन। इस्युको कुरा गर्ने हो भने अहिलेको झगडाको मुख्य प्रतिद्वन्द्वी को हुन् भन्दाखेरि भोलि प्रधानमन्त्री हुने गगनजी सभापति भइराख्नु भएको छ, अनि त्यो भएन हामी पनि हुनुपर्छ भन्ने अरू त्यही होइन झगडा। लु हेर्नु, त्यही तहमा पुगेका मान्छेहरू हुन् कि होइनन्? उनीहरूका उनीहरूका बिचको झगडाले के उहाँहरूलाई साँच्चै नै त्यो भोलि त्यो स्थान प्राप्त होला त? र बीपीको सपना आज पनि सबैले भन्नुभयो बीपी कोइरालाको सपना पुरा गर्छौँ भनेर, उहाँहरू सपना भन्नुहुन्छ, म सपना भन्दिनँ नि, फेरि बीपीले सपनै देख्नु भएको थिएन भनिदिन्छु मैले। सपना होइन, सपना कसैलेको पुरा हुने चिज हुन्छ? सपना भनेको गफै त हो नि। त्यो मनोवैज्ञानिक ढङ्गले त्यो के असर परिरहेको हुन्छ, सपना भने त त्यही हो, विचार हो, परिकल्पना हो। बीपी कोइरालाको विचारलाई सार्थक गर्ने कि उहाँहरू सपना पुरा गर्ने हो, त्यो उहाँहरूले जान्ने कुरा हो। म चाहिँ विचार भन्छु, बुझ्नुभयो त?
अब आज बीपी स्मृति दिवसमा हामीले छलफल गरिरहँदा जसरी तपाईँले पावर भर्सेस पावरमा चाहिँ कांग्रेसका दुई पक्ष लडिरहेका छन् भन्नुभयो नि, यसले चाहिँ बीपीको विचार आत्मसात गरेर जसरी उहाँले देशलाई चाहिँ समृद्धिको बाटोमा लान सकिने विचारहरू चाहिँ हामीमा छोड्नु भएको छ, यो सम्भव देखिन्छ?
एउटा एकदम नै तपाईँले जुन कुरा म भन्नै आँटिरहेको थिएँ त्यसैलाई इन्डिकेट गर्नुभयो। अस्ति पुस 27 गते विशेष महाधिवेशन भएर एउटा ग्रुप पार्टी चलाएर बसेको छ होइन कांग्रेसको। त्यसले के भनौँ भने दुईवटा कुरा भनौँ, बडो गम्भीर कुरा छ। एउटा नेपाली कांग्रेस बदल्यौँ भनौँ, अर्को आउने सरकार गगन सरकार भनौँ होइन, आउने बार गगन सरकार भनौँ होइन, दुईवटा कुरा उठायो। गगन सरकार त हावाको महल भइहाल्यो, सिद्धिहाल्यो, त्यो माथि बेलुन उड्या जस्तो फुक्यो, सिद्धियो। अब उहाँहरूले भन्नुभएको एउटा सैद्धान्तिक र गम्भीर कुरा के हो भने नेपाली कांग्रेस बदल्यौँ भनेको छ, नेपाली कांग्रेस बदल्यौँ भनेको छ।
अब नेपाली कांग्रेस बदल्नलाई के के गर्नुभयो उहाँहरूले? आज बीपीको विचारको या सपनाको कुरा गर्दा म यहीँबाट प्रश्न गर्छु, उहाँहरूले नेपाली कांग्रेस बदल्नुभयो भनेर भनिरहनु हुँदा बीपी कोइरालाको नाम कसरी उहाँले उपयोग गर्नुहुन्छ? किनभने बीपी कोइरालाले 2003 साल यताको यो नेपाली कांग्रेस स्थापनाको सन्दर्भलाई भने मैले, नेपाली कांग्रेसको पहिलो नाउँ अर्कै थियो, बिचमा अरू मर्ज भएर मिलेको हो नेपाली कांग्रेस चाहिँ, त्यो कुरा त तर फेदैदेखि 3 देखि नै भनिन्छ, 3 सालदेखि। बीपी कोइरालाले 2003 सालदेखि परिकल्पना गरेको र व्याख्या गरेको तिनवटा कुरा महत्त्वपूर्ण हुन्। एउटा अघि मैले भने राष्ट्रियता हो। के अहिलेको कांग्रेसले राष्ट्रियता परिवर्तन गर्यो, बदल्यो? प्रश्न। नेपाली कांग्रेसको अहिलेको के विशेष महाधिवेशनले सिद्धान्त बदल्यो? सिद्धान्त भनेको लोकतन्त्र हो, प्रजातन्त्र हो, त्यो के बदल्यो, अर्को ल्यायो? नेपाली कांग्रेसले सुरुदेखि 12 सालमा स्थापित गर्न चाहिँ, तर समाजवादी सोच चाहिँ पहिलेदेखि थियो, औपचारिक रूपमा 12 सालबाट भयो। समाजवाद आर्थिक सामाजिक रूपान्तरणको विषय समाजवाद हो, त्यो समाजवादी कार्यक्रम हो। के त्यसलाई बदलियो? नेपाली कांग्रेस बदल्नलाई यो तिनटै कुरा बदलिएको हुनुपर्छ। एक। दोस्रो कुरा, बीपी कोइरालाले पहिला संवैधानिक राष्ट्रस्थान भन्नुभयो, त्यो त छोड्नुभयो, तर पछि 33 सालमा राष्ट्रिय एकता तथा मेलमिलाप भन्नुभयो, एउटा नीति प्रतिपादन गर्नुभएको छ, त्यो जहिलेलाई पनि जरुरी छ। त्यो राष्ट्रिय एकता तथा मेलमिलाप भनेको सत्तामा को छ र विपक्षमा को छ भन्ने होइन, त्यो जनता र शासकका बिचको मिलन हो र त्यो मिलनले देश बचाउनुपर्छ भन्ने सिद्धान्त त्यो बेलामा प्रतिपादन गर्नुभएको बीपीले। अब आफै झगडा गरेर बस्नु भएकाहरूले राष्ट्रिय एकताको कुरा र मेलमिलापको कुरा गर्नुभयो, उहाँले त छोडेको कुरा गर्नुभयो, त्यसलाई पनि बदल्नुभयो। त्यसो भए हामीले मान्नु पर्यो चारवटा कुरा बदलिनु भयो। र सँगसँगै नेपाली कांग्रेसले 2003 सालदेखि यो अस्ति 82 साल पुस 27सम्म गरेका प्राप्त गरेका उपलब्धि, प्रतिपादन गरेका सिद्धान्तहरू, गरेको नेतृत्वको इतिहास सबै बदलिएको मान्नु पर्यो। अर्थात् 27 यता नयाँ कांग्रेस आएको छ, 27 उता पुरानो कांग्रेस बसिया छ। अहिलेको बडो गम्भीर प्रश्न हो यो, हेर्नुहोस्। अब यसले बीपी कोइरालाको विचारलाई बोकेर कसरी हिँड्छ? कांग्रेस बीपी कोइरालाको विचारको कांग्रेसलाई बदल्यौँ भनेर भन्नेहरूले बीपी कोइरालाको विचारलाई कार्यान्वयन गर्छन्? बचाउनु बठाउँ त्यो त बताउनु पर्यो नि, व्याख्या गर्नु पर्यो। त्यस्तै गरेर उहाँहरू अर्कोतिर पनि हुनुहुन्छ, उहाँहरू त्यो विशेष महाधिवेशन असहमत हुनेहरूले पनि यो कुरा व्याख्या गरिरहनु भएको छैन, सक्नु भएको छैन। बीपी कोइराला विचार उहाँहरूले अहिलेसम्म शासन गर्दाखेरि बीपीले भन्नुभयो जस्तो कुराहरू के के पुरा गर्नुभयो? केही मान्छेहरू नेतृत्वमा पुग्नेहरू जसरी सम्पत्तिमा बदनाम भए, जसरी अन्य गलत क्रियाकलापमा बदनाम भए, जसरी अन्य कुराहरूसँग बदनाम भए, पावरको निम्ति सबै सिद्धान्तलाई चाहिँ बलिदान गरे, ती मान्छेहरूले पनि पुरा गर्दैनन्। तर ती सबैभित्र राम्रा मान्छे छन् नि त, राम्रा मान्छे छन्, लडेका मान्छे छन्, रगत बगाएका मान्छे छन्, पसिना बगाएका मान्छे छन्, अनुभवी मान्छे छन्, सबै खालका मान्छे बसिया छन्। हो, अब यहीँनिर प्रश्न उठ्छ, यो पावर भर्सस पावरमा नपरिकन या त सिद्धान्त र शक्तिमा परिणत गर्यो भने थाहा हुन्छ के हुन्छ भन्ने कुरा, या त सिद्धान्ततिर हामीले लिएर गयौँ भने अब सिद्धान्तका आधारमा बीपी कोइरालाले त्यो बेलामा परिकल्पना गर्नुभएको सामान्य कुरा छ, मध्यमवर्गीय समाजको कल्पना गर्नुभएको छ बीपी कोइरालाले। अब हामीले त्यही अनुसार गर्न त अहिले मिल्दैन नि। त्यो बेला बीपी कोइरालाको जमाना एउटा टेलिफोन थियो, टेलिभिजन पनि थिएन, रेडियो थियो अलिअलि, त्यो बाहेक थिएन। अहिले त तपाईँको हात हातमा अहिले जम्मै संसार तपाईँले हातमा एउटा खल्तीमा एउटा सानो एउटा चाहिँ मोबाइलमा बोकेर एउटा इन्स्ट्रुमेन्टमा बोकेर हिँड्नु भएको छ। अहिलेको मान्छेको चेत के भएको छ, मस्तिष्क के भएको छ, मेसिनभित्र प्रवेश गरेको छ। मेसिनले तपाईँ र मेरो मस्तिष्कलाई कन्ट्रोल गरिराखेको छ। अहिले मेसिन भएन भने हामी एक सेकेन्ड पनि बस्न सक्दैनौँ। अब बीपीले त्यो बेलामा परिकल्पना गरेको कुरा अहिले यो मेसिनले नियन्त्रण गरेको मस्तिष्कलाई को आधारमा हामीले कसरी पुरा गर्ने एउटा गम्भीर प्रश्न छ। तर त्यो विचारविहीन त हुन सक्दैन नि त समाज, त्यो विचारका आधारमा परिवर्तन गर्नुपर्छ। यो इन्स्ट्रुमेन्ट हो, मेसिन भनेको इन्स्ट्रुमेन्ट हो, त्यसलाई उपयोग गर्नुपर्छ। के का लागि भन्दा त्यो बीपी कोइरालाले त्यो बेलामा जे विचार राख्नुभएको थियो त्यो विचारलाई अहिलेको समय अनुसार ढालेर अहिलेको त्यो बेलाको चाहिँ प्राथमिक आवश्यकता भनेको, अनिवार्य आवश्यकता भनेको के हुन्थ्यो होला? सामान्य मान्छेलाई घाँस बाँस कपास थोरै हुन्थ्यो होला, त्यसले पुग्दैन।
अहिले पुग्दैन। एउटा टेलिभिजन पनि चाहिन्छ, एउटा गाडी पनि सहरमा बस्ने मान्छेलाई चाहिन्छ, गाउँमा बस्ने मान्छेहरूको पनि फरक भइसक्यो। खेती गर्नुपर्छ, तर त्यो खेती गर्ने पनि नयाँ प्रविधिहरू आइसके, नयाँ ठाउँहरूको खोजी भइसक्यो। अनि सबभन्दा ठुलो कुरा पर्यावरण, वातावरण, त्यो वातावरणको सङ्कट जुन अन्तर्राष्ट्रिय स्तरमा आएको छ त्यसलाई बीपीको त्यो बेलाको दृष्टिकोणको आधारमा उहाँले स्मल is beautiful भन्नुभएको छ। तपाईँलाई त्यो सुमाकरको सुन्नुभएको होला, सुमाकरको कुरा पढ्नु पनि भएको होला। त्यो उहाँले बीपी कोइरालाको फिलोसफी के थियो भने करिब गान्धी र बीपीको अन्तिम अन्तिम बेलामा गान्धीसँग बीपीको कुरो मिलेको छ। उहाँले त्यही भन्नुभएको छ, म पहिला मार्क्सवादी जस्तो लाग्थ्यो तर होइन रहेछ, म गान्धीसँग नजिक रहेछु वैचारिक रूपले भनेर आफैले फेस गर्नुभएको छ। त्यो कुरालाई उहाँले लेख्नु भएको छ। उहाँको स्मल is beautiful भन्ने त्यो सुमाकरको थ्योरी हो, सानो कुराहरूबाट लिनुपर्छ, त्यही ढङ्गको कुटीर उद्योगको विकास गर्नुपर्छ, त्यही अनुसार किसानहरूलाई अगाडि बढाउनुपर्छ, साना चाहिँ व्यापारीहरूलाई अगाडि बढाउनुपर्छ र एकदम गरिब विपन्नहरूलाई सहयोग पुर्याउनुपर्छ, राज्यले त्यसरी गर्नुपर्छ। र बीपी कोइरालासँग म हिँड्दाखेरि उहाँले जहिले पनि भाषण गर्दा एउटा कुरा भन्नुहुन्थ्यो, यहाँका मान्छेहरूलाई पानी शुद्ध खुवाउनुहोस्, हस्पिटल बनाउनु पर्दैन भन्नुहुन्थ्यो। त्यो बेलामा शुद्ध पानी खुवाउनु भयो भने अस्पताल तपाईँले धेरै बनाइरहनु पर्दैन, किनभने पानीबाट रोग ज्यादा विकास हुने हो, त्यस कारणले पानी राम्रो खुवाउनुहोस् भन्नुहुन्थ्यो बीपी कोइराला जहिले पनि। त्यसै गरी लिएर जानुपर्छ भन्नुहुन्थ्यो। अब अहिले त्यतिले मात्रै पुग्दैन, शुद्ध पानी खाने मान्छेहरू पनि बिरामी छन्, त्यसको अरू कारणहरू छन् नि त, त्यसको पनि खोज्नु पर्यो नि त, होइन? तर हामीले त्यो शुद्ध पानी खुवाउने अर्थात् मान्छे निरोगी हुनुपर्छ भन्ने सिद्धान्त त छ त बाबा, त्यसलाई पुरा गर्ने तरिकाहरू फरक होलान्, त्यही हो नि।
त्यसलाई आत्मसात गरेर नयाँ ढङ्गले सोच्न सकिन्छ।
बीपीको नयाँ ढङ्गले सोच्नु पर्यो। बीपीको चाहिँ विचार के हो भने मान्छे निरोगी बनुन्, स्वस्थ बनुन्, विचार त त्यही हो। अब त्यसका इन्स्ट्रुमेन्टहरू के के हुन सक्छन्, त्यसलाई पुरा गर्ने कुराहरू के हुन सक्छन्, समय कस्तो छ, त्यो चाहिँ अब अहिलेका मान्छेहरूले सोच्ने कुरा हो।
हस्, यो समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
हवस् त, अहिलेका लागि इमेज सन्दर्भ यति नै, बिदा दिनुहोस्। नमस्कार।